आज 2082 फागुन महिनाको 18 गते सोमबार, विशेष गरी फागु पूर्णिमा होली। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा फागु पूर्णिमा होलीको शुभकामना व्यक्त गर्दै आज सार्वजनिक बिदाको दिन निकै राम्रो दर्शकहरूको उपस्थिति देखिएको घरेलु चलचित्र घरमा आबाट आमा, रमिताको पिरती र प्रवासी जीवनको कलेक्सन रिपोर्ट तयार पारेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला र यी चलचित्रहरूमध्ये कुन चलचित्र हेर्नुभयो र कस्तो लाग्यो त्यो पनि कमेन्टमा राख्न नभुल्नुहोला है त। आज बक्स अफिस कलेक्सन रिपोर्टको जानकारी भन्दा पहिले अर्को जानकारी दिन गइरहेका छौँ। जुन प्रतिनिधि सभा निर्वाचनको दिन देशभरका फिल्म हलहरू बन्द हुने भएका छन्। निर्वाचनलाई सहयोग गर्न र कर्मचारीलाई मतदानको अवसर प्रदान गर्न फागुन 21 गते हलहरू बन्द रहने प्रदर्शकहरूको छाता संस्था नेपाल चलचित्र संघका उपाध्यक्ष गोपिकाजी कायथले जानकारी दिए। उनका अनुसार बुधबार बस्ने संघको बैठकले यसबारे आधिकारिक निर्णय गर्नेछ। संघले निर्णय गर्नुभन्दा अघि नै केही हलहरूले सामाजिक सञ्जाल मार्फत चुनावको दिन हलहरू बन्द रहने जानकारी गराइसकेका छन्। देशकै सबैभन्दा ठूलो मल्टिप्लेक्स चेन केएफएक्सले पनि एक सूचना जारी गर्दै कर्मचारीहरूलाई मतदानका लागि प्रोत्साहन गरिरहेकाले निर्वाचनको दिनसँगै 20 र 22 गते पनि केही स्थानका हलहरूको सेवा प्रभावित हुने जनाइएको छ। चुनावी माहौलका कारण केही दिन यता हलहरूमा दर्शकको उपस्थिति पनि निकै न्यून देखिएको छ। आबाट आमा बाहेक फिल्ममा अपेक्षित दर्शक छैनन्। यद्यपि हलहरूमा फिल्म भने प्रशस्त छन्। अहिले नेपालीतर्फ आबाट आमा सहित कुमारी, प्रवासी जीवन र रमिताको पिरती प्रदर्शनरत छन् भने विदेशीतर्फ ओ रोमियो, स्क्रिम 7, क्राइम 101 जस्ता फिल्महरू छन्। चुनावपछि फागुन महिनाको अन्तिम फिल्मको रूपमा लालीमा प्रदर्शन हुँदैछ, जसको प्रदर्शन मिति फागुन 29 गते तोकिएको छ। चैतमा भने हामी तीन भाइ, रामनाम सत्य र 36को आँकडा जस्ता फिल्म प्रदर्शन हुँदैछन्। चैत पहिलो साता अर्थात् मार्च 19 गते दक्षिण भारतीय फिल्म ट्याक्सिक र बलिउडको धुरन्धर 2 पनि प्रदर्शन हुने तयारीमा रहेका छन्। हामीले विशेष गरी केएफएक्समा पाएको सोको आधारमा मात्रै कलेक्सन रिपोर्ट तयार पार्ने गरेका छौँ, जुन आज रमिताको पिरती, आबाट आमा र प्रवासी जीवनको रिपोर्ट तयार पारेका छौँ। यही शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र प्रवासी जीवनलाई श्याम छेत्री र राम अधिकारीले संयुक्त रूपमा निर्देशन गरेका हुन् भने अमेरिकामा बसोबास गर्दै आएका नेपालीहरूको सङ्घर्ष र सफलताको कथा पेश गरेको छ। चलचित्रमा राजेश हमाल, सरिता लामिछाने, बुद्धि तामाङ, महादेव त्रिपाठी, एन्जिला बस्नेत, गगन सुवेदी, लोकेश भित्रकोटी, दिव्या नेउपाने, अबिगेल लुहार, प्रसुगिरी शिखा अधिकारीसँगै स्वयं छेत्रीको पनि महत्वपूर्ण भूमिका रहेको छ। यो चलचित्रलाई आरआर फिल्म्सले वितरण गरेका छन्। सुरुवाती दिन शुक्रबारलाई 62 सो पाएको चलचित्रको सोच भने अहिले घटेर 43 वटामा मात्रै प्रदर्शन भइरहेको छ। आज पाएको सोहरूमा बिहान 8% सम्म देखिएको अकुपेन्सी दिउँसो र रातिको सोहरूमा 10% सम्म लिने देखिएको छ। त्यसैले आज तेस्रो दिन पनि 25 देखि 60 हजार बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी यो चलचित्रले आजसहित 3 दिनमा 4 देखि 5 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान गरिएको छ। त्यस्तै माघ 23 गतेबाट प्रदर्शनमा आएको रमिताको पिरतीलाई भने सुदीप्ताले निर्देशन गरेका हुन्। आना शर्मा, विनय श्रेष्ठ, धीरज मगर, समीर श्रेष्ठ, गोमाई गुरुङ, रेणु योगी लगायतको अभिनय रहेको यस फिल्मका निर्माता भने सागर लम्साल हुन्। चलचित्रले आज 25औं दिनमा बिहानदेखि बेलुकीसम्मको अकुपेन्सी 20% सम्म देखिएको छ। यसरी आज रमिताको पिरतीले लगभग 40,000 बराबरको व्यापार गर्ने प्रक्षेपण गरिएको छ। यसरी आजसहित 21 लाख माथिको व्यापार गरिसकेको हुन सक्ने अनुमान गरिएको छ। यता आमा बुवा र सन्तान बीचको भावनात्मक सम्बन्धलाई केन्द्रमा राखेर वैदेशिक रोजगारी र त्रिकोणात्मक प्रेम कथामा प्रस्तुत भएको आबाट आमाले भने आज 32औं दिनमा पाइला टेकेको छ। सुरुवाती दिनदेखि नै बलियो वर्ड माउथका साथ प्रदर्शन भइरहेको यो चलचित्रलाई चन्द्र पन्तले निर्देशन गरेका हुन्। चलचित्रमा पल्सा, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरान पन्त, साइगेश पोखरेल र रचना गौतम लगायतका कलाकारहरूको अभिनय रहेको छ भने कृष्ण प्रसाद सुवेदी, ओमकार पन्त, प्रकाश सङ कुवर, ध्रुव प्रसाद नेउपाने र क्षितिज ढुङ्गाना निर्माताको रूपमा रहेका छन्। आजको अनलाइन टिकट बुकिङ, प्रत्यक्ष टिकट बिक्री र अकुपेन्सीको आधारमा बिहान 15देखि 20% सम्म देखिएको अकुपेन्सी दिउँसो र रातिको सोहरूमा 40देखि 50% भन्दा माथि अकुपेन्सी लिने देखिएको छ। त्यसैले आज 32औं दिनमा पनि 10देखि 20 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी आबाट आमाले आजसहित कलेक्सनलाई जोड्ने हो भने 13 करोड 50 लाख माथिको व्यापार गरेको हुन सक्ने अनुमान गरिएको छ। त्यस्तै आज पनि 11 बजेदेखि पछाडिको केएफएक्समा देखिएको एडभान्स बुकिङ लाइभ रेकर्ड प्रस्तुत गरेका छौँ, जुन यस्तो रहेको छ।
ल, आज चाहिँ हामीले ठ्याक्कै 1 बजेर 3 मिनटमा रेकर्ड गरेका छौँ। काठमाडौँमा रमिताको पिरतीको हेरौँ कस्तो छ। हामीले चाहिँ केएफएक्समा देखाएको सोहरूको मात्रै बक्स अफिस रिपोर्ट बनाउने गरेका छौँ है साथीहरू। खल्तीमा अब कुमारी पनि अलिअलि देखिन्छ। यो आज राम्रो छ है, आज भोलिको दिन बिदा, सार्वजनिक बिदा, त्यही भएर पनि राम्रो छ है रमिताको पिरती। अरूतिर सो छ कि छैन हेरौँ, काठमाडौँभन्दा अरूतिर पनि थपेको छ सो, एकचोटि हेरौँ। नारायणघाट नेपालगञ्जमा छैन, नारायणघाटमा हेरौँ, नारायणघाटमा पनि छैन, बिर्तामोडमा पनि छैन। अब जाउँ दमौलीमा, दमौलीमा दिएको रहेछ है रमिताको पिरती। ल 6:15को तर खाली छ, त बिस्तारै होला, अहिले 6:15को साँझको हो यो। अब इटरीमा जाउँ, इटरीमा पनि छैन, वीरगन्जमा छैन, पोखरामा छैन। ल अब जाउँ आज दोस्रो हेरौँ प्रवासी जीवन कस्तो त काठमाडौँमा 1 बजीको उता 6 बजीको सो नै छैन है। ल योभन्दा त रमिताको पिरतीको धेरै राम्रो छ है सो, पाएको सोमा चाहिँ एडभान्स बुकिङ धेरै राम्रो छ। बुटवलमा पनि सो हटाएछ, नेपालगञ्जमा पनि हटाएछ, नारायणघाटमा पनि हटायो, बिर्तामा पनि छैन, दमौलीमा पनि छैन, इटरीमा पनि छैन, वीरगन्जमा पनि छैन। ल कहीँ छैन है। ल 1 बजीको उताको सोहरू अब बिहान के के थियो थाहा भएन होइन, तर छैन क्या सो, धेरै कम भइसक्यो प्रवासी जीवनको। ल अब जाउँ आबाट आमाको काठमाडौँमा हेरौँ, 1 बजीको उता सायद सेन्टरमा छ, अलिअलि देखिएको छ 2:15को। अब 2 बजीको ल हाउसफुल आज बवाल गर्नेवाला छ है फेरि आबाट आमाले। 5:15मा। अब जाउँ सिभिल महलमा, सिभिल महलमा यहाँ पनि रातमै छ। ल अब 5:45को सिभिल महलमा कसो छ, यो नि अलिअलि भइसकेको छ। अब जाउँ लबी महलमा, लबी महलमा हाउसफुल। ल बवाल छ है। अब 4 बजीको छ, 4 बजीको नि रातमै भइसकेको छ। ल 1 बजी उताको बिहानको हामीले चाहिँ सो हेर्न पाएनौँ। बुटवलमा 3 बजीको, ल 3 बजी यस्तो छ। अब 6:45, 6:15को यस्तो छ। अब जाउँ बुटवलदेखि नेपालगञ्जमा आबाट आमा कस्तो छ, दुईवटा सो छ अझै 1 बजीको उता। ल अलिअलि देखियो। 7 बजीको, 7 बजीको नि अलिअलि भइसकेको छ है। अब जाउँ हामी नारायणघाटमा आबाट आमा। ल सिजी महलमा अझैको चारवटा सो छ है यो। ल यहाँ अलिअलि देखियो। अब 3:30को भएन, अलिअलि छ। अब जाउँ 6:30को, 6:30को पुरै खाली छ, बिस्तारै होला। अब जाउँ बेर्तामोडमा आबाट आमा कस्तो छ ल 1 बजीको उता। ल 2:30को अलिअलि देखियो। अब 6:15को। अब दिउँसो भन्दा नि साँझ राति चाहिँ आज राम्रो हुने सम्भावना छ। सार्वजनिक बिदा दिउँसो अब होली चलिरहेछ होइन, होलीको कारणले दिनभरि मान्छेहरू बिजी होला, कति चाहिँ अब साँझ मात्रै जाने चलन हुन्छ। र इटरीमा आबाट आमाको दुईवटा सो छ अझै 1 बजीको उता। ल अलिअलि देखियो। 3 बजीको, 6 बजीको, 6 बजीको पनि अलिअलि देखियो त। अब जाउँ हामी वीरगन्जमा आबाट आमा। ल 3 बजीको सो रहेछ, अब खाली नै छ, बिस्तारै होला। अब जाउँ पोखरामा कस्तो छ त आबाट आमाको 1 बजीको उता। ल 2:45को यतिको छ। अब 6 बजीको, 6 बजी पुरै खाली छ, बिस्तारै होला। ल यस्तै रहेछ आज है आबाट आमा।